गीताले दुर्लभ सिद्ध वस्तु भन्छ, यसको लागि कोही कमिटी नै पाइन। जहाँ मान्छे गयो अब त त्यो उसले गन्दै गन्दैन हजुरको मै बाबा भनेर बसिरहेको छ, कति भेटेँ। त्यसैले अब म एकैचोटि रिडीमा तपस्या गर्दैछु। र यसमा हजुरको पन्थसँग कुनै हजुरको घमण्डी मपाईसँग यसले सम्बन्ध राख्ने छैन। प्रश्नहरू यस प्रकारका छन्। आत्मज्ञान, ईश्वर ज्ञान र ब्रह्मज्ञानको अलग अलग परिचय दिनुहोस् र यी प्रस्थानत्रयसँग मिल्ने छन् होला नि? कुनै जिउँदो योगी मिल्दैन भन्नेले हजुरको जुत्ता माला लगाउला नि मलाई, यहाँ बाबा भनेर त्यसै झेँठा गरेर अरूलाई इन्सल्ट गरे होइन। अहिले जन्मको योगी अहिले टिको लाउने, अहिले टोपी काट्ने, अहिले जाने माला दारी किन्न पाइन्छ के? कलाकारले कुँदेका मूर्ति त्यो गाईको रगतले जाने हजुरको, जो गाई काटियो नि हिमवत खण्डमा, त्यो गाईको रगतले वेद गीताका पाना जाने हजुरको के हुने, पोतिने, यो कलुषित हुने क्या, अपवित्र हुने, यहाँ ब्रह्मतत्त्व मिल्नै नसक्ने। जस्तो यहाँ कतै सिनो मऱ्यो भने तपाईँलाई गनाइ गनाइ गर्छ नि, त्यति महानता गाईको महिमा अघि नै मैले बताएँ। अब यहाँ के छ, आत्मज्ञान, ईश्वर ज्ञान र ब्रह्मज्ञानको अलग अलग परिचय दिनुहोस् र यी तिनै परोक्ष र अपरोक्ष ज्ञान कस्तो हो बताउनुहोस्। परोक्ष अपरोक्ष हजुर वेदान्ती त हो।